नेपालमा त जे गरे पनि हुँदो रहेछ, कहिले सुन तस्कर, कहिले करोडौँभन्दा माथिको पैसा तस्कर। विश्वास लागेन? विश्वास लागेन भने एकैछिन यो भिडियोलाई हेर्नुहोस् है त।
एकछिन।
सर भयो होला होइन? भएन त्यो हार्ड कपी भेट्यो होइन त्यो कहाँ पर्छ? ल ल्याऊ, यता ल्याऊ।
म उठेँ है, पछाडि म उठेँ।
यो भिडियो हेरिसक्नुभयो। यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? तपाईका मनमा लागेका कुराहरू तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। मेरो पछाडि देखाइएको दृश्यमा पैसा नेपाली नभए पनि तर यो दृश्य चाहिँ नेपालकै हो। मेरो पछाडि देखिएका व्यक्ति छन् नि, यी व्यक्तिको नाम हो सिन्धुपाल्चोकका कुसाङ लामा। कुसाङ लामाले 25 करोडभन्दा बेसीको पैसा आफ्नै ट्रकमा लोड गरेर नेपालदेखि बाहिर जाँदै गर्दा नेपाल प्रहरीले उनको ट्रक र 25 करोडभन्दा माथिको पैसा र सिन्धुपाल्चोकका कुसाङ लामालाई अहिले पक्राउ गरेको छ। अचम्मको कुरा के छ भने यहाँ सिन्धुपाल्चोकका कुसाङ लामा 7 केजी सुन तस्करमा 5 वर्ष जेल बसेर आएका व्यक्ति हुन्। 5 वर्ष जेल बसेर आइसकेपछि फेरि 25 करोडभन्दा बेसीको पैसा तस्कर गर्दा गर्दै नेपाल प्रहरीले समातेको छ। भनिन्छ नि, हात्तीका दुईवटा दाँत हुन्छन्, एउटा देखाउने र अर्को खाने। अहिले नेपाल प्रहरीले देखाउने दाँतलाई मात्रै समातेको छ। अब सही तरिकाले छानबिन गरेर खाने दाँतलाई पनि समात्नु पर्यो। यो दृश्य हेरिसकेपछि नेपाल सरकार मात्रै होइन, नेपाली कानुन पनि कमजोर देखिएको छ। जेल यस्तो ठाउँ हो नि, सजाय काट्नको लागि र बिग्रिएको मान्छेलाई सुधार्नको लागि बनाइन्छ भने यहाँ त उल्टो भइरहेको छ। नेपालमा जे गरे पनि हुने रहेछ। कहिले आन्दोलनै आन्दोलन हुन्छ, कहिले सुन तस्कर हुन्छ, कहिले पैसा तस्कर हुन्छ, जे गरे पनि फ्री रहेछ नेपालमा। यदि फ्री हो भने नेपालमा किन सरकार चाहियो, किन कानुन चाहियो, किन न्यायाधीश चाहियो, किन चाहियो? जे गरे पनि फ्री छ नेपालमा भने किन चाहियो कानुन? र यो मेरो भिडियो हेर्ने साथीहरूलाई के लाग्छ? तपाईका मनमा लागेका कुराहरू तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो नेपाल जहिले नै यस्तै, जे गर्दा नि हुने, फरकै नपर्ने। कानुन छैन भनौँ भने कानुन छ नेपालमा, सरकार छैन भने सरकार छ। यति हुँदा हुँदै पनि फ्री छ, जे गर गर फ्री छ। कहिले सुन तस्कर, कहिले पैसा तस्कर, हरेक दिन आन्दोलन छ।